प्रकारको शब्द प्रयोग भएको छ। हुँडार भन्दा तपाईहरुले भारतीय विस्तारवादलाई बुझ्नुहोला र स्याल भन्दा तपाईहरुले नेपालका शासकवर्गलाई बुझ्नुहोला। सुगौलीमा सहिछाप गरेर, सुगौलीमा सहिछाप ठोकेर साघुँरो सिमानामा कैद भएको मेरो देशमा हुँडारले माटो खाेस्रिदाे छ। कहिले त्यो सुस्ता चिथ्रोछ, कहिले त्यो माने भङ्याङ्गमा कुर्लिन्छ, कहिले त्यो महाकालीमा पाैडिन्छ। सिमानापारी कुराउनी खान पल्केका जजमानहरु सिमानावारि जयजयकार गर्छन्, प्रभुका चरणमा फुल चढाउँछन्। गर्भमै बिकेका रक्षकहरुले हुँडारका हुल भगाउन सकेनन्। दिन दहाडै हुँडार सिमानामा पस्छ, टाेक्छ, चिथ्रोछ, मनमौजी गर्छ। यस्तो बेला सिमानाका खोलाहरूमा पानी होइन खुन बग्नु पर्ने हो। एकातिर सानो बथान स्याल कराउँछ, उताबाट हुँडार मच्चिएर आउँछ। मितेरी सानो परेछ क्यारे स्याल र हुँडारको, मलाई शङ्का लाग्यो। गण्डकीको पानीमा नियालेर हेरे, दौरा सुरुवाल र टोपीमा ठाँटिएको म नेपाली नै रहेछु। मात्र एक निमेष झिमुक्क के निदाएको थिएँ, म त परदेशी पो भएछु। अब सिमानाको चारैतिर सिस्नु घारी रोप्नुपर्छ। अब सिमानाको चारैतिर सिस्नु घारी रोप्नुपर्छ। चौचमाउँदो गोर्खाली खुकुरी सिमानामा उद्याउनुपर्छ। राष्ट्रियता बन्दगी राखेका रक्षकहरूले बैरीलाई भगाउन सकेनन्। सिमानावारी एउटा सानो हुल स्याल कराउँछ, उताबाट हुँडार मच्चिएर आउँछ। पुर्खौली नाता परेछ क्यारे स्याल र हुँडारको, मलाई शङ्का लाग्यो। मलाई शङ्का लाग्यो। कोशी र महाकालीको पानीमा अनुहार हेरे, आफूलाई जस्ताको तस्तै दुरुस्त नेपाली देखे। म नेपाली नै रहेछु। नेपाली नागरिकता श्रेणीमा राखेर मात्र एकछिन झिलुक्क के निदाएको थिएँ, म त अनागरिक पो भएँ।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।